हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ? हामी चाहिँ जाने तयारी गर्दैछौँ अनि रोजन भाइको बाइकमा। अनि आज चाहिँ रोशनले ड्राइभ गर्ने, हामी तलैबाट ड्राइभ गर्ने। हाम्रो यहाँ ब्याग स्याग तयार भइसकेको छ। अब हामी निस्किन रेडी हुँदैछौँ। आज चाहिँ रोशन भाइले यहाँ राइड गर्ने छ भने पछाडिबाट म चाहिँ क्यामेराम्यान, म चाहिँ भिडियो बनाउनु पर्छ। पछाडि आनन्दले बस्न नि मजा हुन्छ अरूले चलाएकोमा। त्यही नै हो गाइज, हामी अब निस्किन लागिसकेका छौँ। अनि त्यो कस्तो हुन्छ हाम्रो आजको यात्रा तपाईँहरूलाई देखाउने।
बाटो राम्रो रहेछ थानकोटको भन्दा त है। यताको बाटो राम्रो रहेछ है। त्यो त महँगो हुन्छ क्यारे, राम्रो नि हुन्छ फेरि। धार्के 1 किलोमिटर ल यहाँबाट हामी अब धार्के निस्किँदैछौँ। यहाँबाट हामी धार्के हाम्रो गन्तव्यतिर प्रस्थान गर्दैछौँ। ल यति बेला हामी धार्के बजार आइसकेका छौँ। धार्केबाट हामी अब लागिसक्यौँ ओह्रालो। फाइनली चाहिँ गाइज हामी चाहिँ गल्छी बजार आइसकेका छौँ होइन। अब गल्छी बजारबाट हामी अगाडि बढ्दैछौँ मलेखुतिर। गल्छी बजार यो चाहिँ पहाड हो गाइज, यसलाई भन्छ पहाड। बाटो बनाइरहेको रहेछ यता, अफरोडै छ ठाउँ ठाउँमा चाहिँ, मर्मत चाहिँ तीव्र रूपले भइरहेको ठाउँ ठाउँमै।
ढलन हान्दा ल तीव्र रूपले बिक्री के अरे यो खतरा जङ्गल रहेछ। यता चाहिँ डेन्जर हुन्छ, साल गाडी नै धादिङ जाने पुल हो त्यो। त्रिशुली खोला। कतै गाडी छिर्छ यार, यो हेर्दा सानो देख्छ, गाडी चाहिँ बेपत्ता हराउँछ, एउटा भेट्दैन, के होला अचम्म। र हामी चाहिँ गजुरी आइपुगेका छौँ, धादिङ गजुरी है। भेट कहाँ हुन्छ र फेरि गजुरी मौका नदिने भन्छ हो रहेछ। तर आज हाम्रो भेट चाहिँ यो गजुरीसँग नि दाइको गाँसियो छ। गजुरी बजार यति बेला हामी आइपुग्यौँ। केटाहरू चाहिँ यसरी घरिघरि आएको राम्रो देख्दै आएछ है मलेखाहरूमा। गाडी आएको हाम्रो बाटो।
अब यो चाहिँ धादिङ जाने बाटो हो।
यो धादिङ जाने हो।
अब हामी अर्को मेन बजारमा जाने।
यहाँबाट चाहिँ धादिङ जाने हो, यो पुल क्रस गरेपछि होइन? हामी आज चाहिँ मलाई धेरै कुरो थाहा भयो। अस्तिको त आफैले गाडी चलाएर आएको कता आयो कता आयो थाहा छैन।
म लिड पठाइदिन्छु, लिडलाई म अटो एसाइन गरिदिन्छु, सबै तपाईँको नयाँ टिकट आउँछ, आरपिसी होइन एनएसपिसी सबै तपाईँ एसाइन हुन्छ भनेर मैले कुरा गर्नु। अनि किरण दाइ पनि सब बोल्यो, भिसिसी अर्को वालामा आरपिसी वालामा बोल्यो। मैले के भनेको थिएँ, आरपिसी त्यही अफलाइन गर्दैन।
फाइनली अब हामी यहाँ खाना खान आएको, खाना खान्छौँ। ल हामी खाना टक्क खाएर अब निस्किन लागेको होइन।
अब निस्किने।
अब हामी गोर्खा निस्किन्छौँ। कहाँ गएर बस्छौँ हामी अब एकछिन?
अब मलेखुमा गएर बस्छ।
मलेखुमा बस्छौँ अनि ए मुगलिन गएर बस्छौँ, त्यहाँ एकछिन रेस्ट गर्छौँ अनि जान्छौँ।
मलेखु होइन, मलेखु त यही हो, मुगलिन गएर बस्छ।
अब लगभग हाम्रो कति किलोमिटर बाँकी छ र?
अब 61 किलोमिटर बाँकी छ, 71 किलोमिटर हिँड्यो।
ल ल 60 61 बाँकी छ। त्यही नै हो गाइज। अनि बाटोतिर के कस्तो हुन्छ फेरि देखाउनेछौँ। यो चाहिँ कृष्णतिर है यहाँबाट त्यो अलिअलि सेतो सेतो देखिएको चाहिँ मनोकामना है, दुईवटा डाँडा माथि। बाटो चाहिँ खतम रहेछ अहिले चाहिँ, सब बिगारेर यो बनाउनु लागेको छ रोडमा एकदमै। यो चाहिँ मनोकामना गेट। ल मनोकामना माता। फाइनली हामी मनोकामना आइपुगिसकेका छौँ। अब मनोकामना क्रस गरेर हामी अगाडि जाँदैछौँ। हामी फाइनली मुगलिन आइसकेका छौँ है यति बेला। यताबाट लेफ्ट लाग्यो भने चाहिँ चितवन होइन, हामी सिधै चाहिँ पोखरा गोर्खा। यहाँबाट चाहिँ अब गोर्खा चाहिँ अगाडि खैरेनीबाट छुट्छ, हामी चाहिँ यति बेला पोखरा भनौँ यहाँबाट सिधा पश्चिमतिर। यहाँबाट यता पुल छ एउटा, अर्को यता यो चाहिँ नयाँ पुल होइन, पुरानो नयाँ पुल, यो पुरानो पुल, यो चाहिँ पुरानो पुल। हामी अब पुरानो पुलमा चाहिँ हाम्रो अब फोटोसोटो होइन कार्यक्रम हुन्छ अनि निस्किन्छ हामी। ल उहाँ बहिनीहरू दिदीहरू टिकटक बनाइरहनु भएको छ।
हामी पनि टिकटक बनाउनु जाने हो त। कुन गीतमा बनाएर रहेछ यसो हेर त। ए यो मलेखु पुल चाहिँ गाइड छैन। यो त रोशन भाइ। अब रोशन भाइ र मेरो यहाँ फेरि फोटोसुट चल्नेवाला छ।
हात दुखिरहेको।
हात दुखिया अरे बिचरा, उसले मात्रै चलाइरहेको, मलाई चलाउनु, मलाई चाहिँ अल्छी लागिरहेको चलाउन। मलेखु पुलबाट चाहिँ हामी तपाईँहरूलाई भ्लग देखाइरहेको छौँ। यहाँ चाहिँ सुटिङ पनि हुँदो रहेछ उता पछाडि है। ठिक छ, त्यही नै हो। उता नि मान्छे टन्नै फोटो सुटिङ खिच्नलाई होला। ल यति बेला चाहिँ मैले राइड गरिरहेको थिएँ। अब यो मुग्लिङको पुलबाट अब गोर्खासम्म म राइड गर्छु। रोशन भाइ चाहिँ आउनु पऱ्यो। यहाँ गाडीहरू नि हिँड्न दिन्छ रहेछ यहाँ।
दिन्छ, ठुल्ठुलो गाडी दिँदैन, यस्तै सानो सानो गाडी मात्रै।
ठुलो गाडी त लट्टकै तल जान्छ नि यो पुल।
अँ।
बन्द गरेर यता ल फाइनली भीमसेन थापा शहीद स्मृति गेटबाट हामी अगाडि बढिसकेका छौँ। अब हामी धेरै टाढा छैन है, हामी पुग्न लागिसक्यो है। अब 10-15 मिनटमा हामी पुग्छौँ ल। थापा गाउँपालिका
गाउँपालिकामै हो,
भीमसेन थापा गाउँपालिकामा हामी प्रवेश गरेका छौँ। अब हामी यहाँबाट नजिकै हो, सकिसकेका थापा गाउँपालिका पुगिसकेका छौँ। गोर्खा पालिका यो
यो
राम्रो बनाएर रहेछ।
हाट बजार लाग्छ, हाट बजार
ए भीमसेन थापा हाट बजार के बार लाग्छ हाट?
हाट खै के के बार लाग्छ?
यो पारि देखेको चाहिँ हामीले छ। भीमसेन थापा गाउँपालिका यहाँबाट माथि हो। ए सन्दीप दाईहरूको नि कता हो?
पहिलाहरूको त्यहाँ तल
ए यता तल हो। यहाँ चाहिँ तिमीहरूको पालिकानिर है।
हाम्रो नि ठ्याक्कै
चाहिँ भीमसेन थापा गाउँपालिका, गाउँपालिकाबाट माथि हामी चाहिँ यहाँ आइसक्यौँ लगभग हामी। अब माइजू नमस्ते, सन्चै हुनुहुन्छ नि? बाख्रा चराउन आउनुभयो?
यस्तो घाँस रहेछ मजाले, बाख्राहरू चरिरहेको।
पाती बनमासा काँडाहरू सबै। यतातिर त बनै बन्छ भन्ने।
सन्चै हुनुहुन्छ नि? ल, हामी चाहिँ फाइनल्ली आइपुगिसकेका छौँ। आजलाई हाम्रो भिडियो यहीँ टुङ्गिन्छ।
भिडियो गर्दै पो हो।
भिडियो गर्दै हो। अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाबा है भन्न चाहन्छु सम्पूर्णलाई। यहाँको भ्यू देखाउँछु त्योभन्दा अगाडि अलिकति थोरै।
सोन्दाको गाउँ चाहिँ ऊ पारी हो।
कुन चाहिँ हो?
त्यो चुच्चो देखियो नि यतापट्टि।
ऊ त्यो माथि।